50,000भन्दा बिलोमा चाहिँ नेपाल मार्केटमा एउटा gaming phone, pure gaming phone खोज्ने हो भने चाहिँ एकदमै रेयरै छ पाउनको लागि चाहिँ। प्रिभियसली मोडलहरू जस्तो पोकोको सिरिजहरू हेर्ने हो भने चाहिँ पोको X3 pro एउटा राम्रै गेमिङ फोन एउटा बजेटमा दिइरहेको थियो। त्यसपछि X5 प्रोहरू आयो, त्यसपछिबाट फेरि X6 प्रोहरू चाहिँ नेपालमा लन्च भएको थिएन। त्यही भएर 50,000भन्दा बिलोमा एउटा राम्रो गेमिङ फोन खोज्दै हिँडेको मान्छेको लागि चाहिँ एउटा राम्रो अप्सन चाहिँ नेपाल मार्केटमा अहिलेसम्म आएको थिएन। र सेकेन्ड ह्यान्डमा आइफोन पनि मान्छेले धेरै किने र त्यसमा तपाईँको ब्याट्री ब्याकअपको प्रब्लम, अब कुनैमा राम्रै पाउँछ भन्ने पनि हुँदैन, अब कुनै के समस्या कुनै के समस्या पाइरहेका थिए। र 50,000भन्दा बिलोमा चाहिँ अहिलेसम्म हेर्दाखेरि कुनै पनि राम्रो गेमिङ फोन चाहिँ आएको थिएन। र तपाईँहरूको लागि चाहिँ अहिले चाहिँ इन्फिनिक्सको तर्फबाट इन्फिनिक्स GT 20 Pro भन्ने मोडल लन्च भएको छ नेपाल मार्केटमा, जुन चाहिँ एउटा प्रो गेमिङ फोन रहेको छ। यो फोनको चाहिँ मेन हाइलाइटिङ पोइन्ट भनेको यो चाहिँ एउटा राम्रो गेमिङ फोन र अन्डर 50,000 प्राइस रहेको छ। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी तपाईँहरूसँग कुरा गर्ने छौँ। त्योभन्दा अगाडि क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउनेछ। नर्मली बक्स हेर्दाखेरि एउटा गेमिङ टाइपको भाइब साउन्ड टाइपको बक्स रहेको छ होइन। र बक्सलाई चाहिँ अब हामी अनबक्स गर्छौँ होइन। म्याग्नेटिक टाइपको बक्स रहेको छ, यसरी फोल्ड गरेर ट्याक्कै खोल्ने दुई साइड, त्यसपछि माथिको साइड खोल्ने र ग्रान्ड गेमिङ टुर भनेर यसले तपाईँको अगाडिपट्टि ब्रान्डिङ गरेको छ र इन्फिनिक्स GT series. र फर्स्टमा चाहिँ हाम्रो एउटा ब्ल्याक कलरको पाउच पाउँछौँ। त्यसमा चाहिँ तपाईँहरूले हामीले बक्समा पाउने भनेको चाहिँ एउटा राम्रो खालको टेम्पर ग्लास, जुन चाहिँ यस्तो खालको टेम्पर ग्लास रहेको छ। अनि त्यसपछिबाट पाउँछ एउटा राम्रो खालको केस, जुन चाहिँ गेमिङ भाइब साउन्ड टाइपको केस रहेको छ। र केस पनि तपाईँको पोलिकार्बोनेट केस रहेको छ होइन, प्लास्टिकको केस हो र राम्रो छ पछाडिबाट हेर्दाखेरि पनि। यसलाई साइडमा राखौँ। त्यसको मुनिपट्टिबाट पाउँछौँ हामीले जुन फोन, र फोन चाहिँ रहेको छ यसरी पेपरमा ऱ्याप, प्लास्टिकमा ऱ्याप गरिएको छ। यसलाई चाहिँ टक्क पेपरबाट निकाल्छौँ। यो मसँग भएको चाहिँ मेचा अरेन्ज भन्ने कलर रहेको छ, जुनको चाहिँ अरेन्ज भनेर चाहिँ म तर्सेको थिएँ पुरै अरेन्ज हो कि भनेर, तर त्यस्तो रहेन रहेछ। ट्याक्क यो जुन क्यामेरामा डिजाइन मात्र अरेन्जको रहेछ र कभरमा पनि त्यस्तै खालको डिजाइन हुन्छ यसमा चाहिँ होइन। यसमा चाहिँ हामीले तिनवटा कलर पाउँछौँ, एउटा मेचा अरेन्ज भन्ने कलर पाउँछ, अर्को चाहिँ एउटा मेचा सिल्भर र अर्को भन्छ मेचा ब्लू भन्ने कलर पाउँछौँ नेपाल मार्केटमा चाहिँ। र यो कभर लगाइसकेपछि चाहिँ यो फोन अझ राम्रो देखिन्छ। मेरो विचारमा चाहिँ यो कभर लगाएपछि तपाईँहरूले देख्नुहुन्छ यस्तो दामी डिजाइन देखिन्छ होइन पछाडिबाट हेर्दाखेरि। र यो फोनलाई चाहिँ अहिले साइडमा राख्छौँ, यसको यसरीतर्फ के के छ यसरी हेर्छौँ होइन। र त्योभन्दा मुनिपट्टि हामीले पाउँछौँ यसमा 45 वाटको चाहिँ एड्याप्टर। चार्जिङ स्पिड चाहिँ ठिकै फास्ट, धेरै फास्ट दिएको छैन, 45 वाट पनि फास्ट त फास्ट नै हो, तर जुन यो रेन्जमा आउने अरू ब्रान्डको कम्पेयरमा चाहिँ चार्जिङ स्पिड चाहिँ अलिकति कम देखेँ मैले यहाँ, तर 45 वाटको पनि फास्ट चार्जिङ नै हुन्छ। र त्यसपछिबाट पाउँछौँ हामीले केबल, जुन चाहिँ USB type C cable रहेको छ। र यो केबल चाहिँ तपाईँहरूले देख्नुहुन्छ पुरै गेमिङ टाइपको केबल रहेको छ र सिधा खालको होइन, यसको तपाईँको यस्तो स्लाइडवाला केबल, एल केबल रहेको छ यो चाहिँ होइन। ट्याक्कै यस्तो गेम खेल्नलाई सजिलो बनाउनको लागि यस्तो बनाएको छ। र त्योभन्दा बाहेक अरू केही पनि छैन फोनमा, बक्समा यति रहेको छ। र अब सबै कुरालाई साइडमा राखेर हामी फोनतर्फ लाग्छौँ र फोनलाई गर्छौँ बुट। र बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले पाउँछौँ मुनिपट्टि टाइप सी पोर्ट, त्यसको साइडमा स्पिकर ग्रिल, अर्को साइडपट्टि चाहिँ हामीले सिम ट्रे पाउँछौँ। अनि सिम ट्रे चाहिँ हामी चेक गर्छौँ यसमा के छ, डेडिकेटेड SD card स्लटको अप्सन छ कि छैन भनेर होइन। यसमा चाहिँ हामीले SD कार्डको अप्सनै पाउँदैन, दुईवटा सिम मात्र लाग्छ, SD card चाहिँ लाउन मिल्दैन। हुन त यसको स्टोरेज पनि राम्रो छ, 256 जिबीको बेस भेरिएन्टै 256 जिबी छ, त्यो कारणले गर्दा तपाईँहरूलाई स्टोरेजको खासै इस्यु त नहोला होइन। राइट साइडपट्टि चाहिँ हामीले पावर बटन, त्यसको माथिपट्टि volume up and down button पाउँछौँ। र टपमा हेर्ने भने चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन, आइआर ब्लास्टर र तपाईँको अर्को सेकेन्ड स्पिकर पनि पाउँछौँ हामीले। र यो स्पिकर चाहिँ यसमा पनि साउन्ड बाई JBL भनेर आएको छ र साउन्ड क्वालिटी पनि यसको अहिले हामी चेक गर्छौँ कस्तो छ भनेर होइन। र लेफ्ट साइडपट्टि चाहिँ पुरै क्लियर छ, केही पनि छैन, तपाईँहरूले एकदम क्लिन देख्न सक्नुहुन्छ। र फोन भइसकेको छ बुट होइन। र बुट भइसकेपछि तपाईँहरूले यसको डिस्प्ले देख्न सक्नुहुन्छ, एकदमै प्रिमियम टाइपको डिस्प्ले रहेको छ र डिस्प्लेको क्वालिटी पनि मलाई एकदमै मन पऱ्यो होइन। टच रेस्पोन्स त झन् कुरै नगरौँ, एकदमै क्विक छ यसको टच रेस्पोन्स चाहिँ होइन। र यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा यसको हामी पछाडिपट्टि चाहिँ ग्लास बिल्ड पाउँछौँ, फ्रेम प्लास्टिक रहेको छ र फ्रन्टमा ग्लास बिल्ड भइहाल्यो। यसमा चाहिँ हामीले 194 ग्राम वेट पाउँछौँ, जसले गर्दाखेरि चाहिँ लाइट वेट छ, त्यसो धेरै हेभी पनि फिल हुँदैन हातमा लिँदाखेरि र एकदमै प्रिमियम फिल हुन्छ हातमा लिँदा। साइज पनि एकदम सलिड लाग्छ, बक्सी डिजाइन भएको कारणले गर्दाखेरि होला सायद होइन। र यो फोनमा चाहिँ हामीले IP54 water and dust resistance पनि पाउँछौँ, जुन चाहिँ अब नर्मल्ली स्प्ल्यास प्रुफ रहेको छ यो फोन चाहिँ होइन। अब कुरा गर्नु यो फोनको डिस्प्लेको, र डिस्प्ले क्वालिटी चाहिँ एकदमै राम्रो छ। र यसको स्क्रिन साइजको कुरा गर्नुपर्दा 6.78 इन्चको चाहिँ FHD प्लसको एमोलेड स्क्रिन पाउँछौँ हामीले यसमा। 144 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ यसमा भने। र डिस्प्ले क्वालिटी वाइज चाहिँ एकदमै टप नच देखिन्छ यो फोन चाहिँ। 1300 निट्सको पिक ब्राइटनेस पाउँछौँ हामीले यो फोनमा। स्क्रिन टु बडी रेसियोको कुरा गर्नु त 91% screen to body ratio पनि रहेको छ। र टच रेस्पोन्स चाहिँ यो फोनको एकदमै क्विक छ र एकदमै फास्ट लाग्यो मलाई चाहिँ। र यसमा चाहिँ जुन कम्पनीले क्लेम गरे अनुसार चाहिँ जुन डिस्प्लेको एक्स्ट्रा चिप छ यसमा भनेर भनेको थियो होइन, जसको कारणले गर्दा चाहिँ टच रेस्पोन्स एकदम फास्ट गर्छ र गेमिङको लागि चाहिँ त्यो चिपले चाहिँ छुट्टै रेस्पोन्स गर्छ, छिटो छिटोको लागि, काम छिटो गर्नको लागि चाहिँ त्यो चिप एउटा राखेको हुन्छ। र तपाईँको जुन टच रेस्पोन्स चाहिँ मलाई एकदमै मन पऱ्यो यो फोनको। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा गेमिङ भाइब्स आउने टाइपको फोन रहेको छ यसमा होइन। र अब कुरा गरौँ यो फोनको चाहिँ प्रोसेसरको, जुन चाहिँ मेन यसको हाइलाइटिङ पोइन्ट हो, त्यसको कारणले गर्दाखेरि नै यो फोन चाहिँ एकदमै राम्रो र एकदमै हाइपमा आइरहेको हो। यसको चाहिँ जुन प्रोसेसरको कुरा गर्दा त्यसमा चाहिँ हामीले मिडियाटेकको डाइमेन्सिटी 8200 अल्टिमेट भन्ने चिपसेट पाउँछ, जुन चाहिँ स्कोर वाइज पनि एकदमै हाई छ। यसमा तपाईँलाई म्याक्सिमम् 3.2 गिगाहर्ट्जको क्लक स्पिड दिन्छ यसले चाहिँ होइन। र यसमा चाहिँ LPDDR5X RAM, UFS 3.1को सपोर्ट देख्छौँ हामीले। यसमा पर्फर्मेन्स रिलेटेड कुराहरू एकदमै राम्रो छ यो फोनको चाहिँ, मलाई एकदमै राम्रो फिल भयो कि 50,000भन्दा बिलोको फोन जस्तो पनि फिल हुँदैन हातमा लिँदाखेरि। फोन एकदमै क्विक छ, गेमिङको लागि चाहिँ एकदमै राम्रो भन्न सक्छौँ हामीले यो फोनलाई चाहिँ। र यो फोनको चाहिँ मेन हाइलाइटिङ पोइन्ट भनेको चाहिँ यसको गेमिङ पर्फर्मेन्स चाहिँ एकदम राम्रो हो र यसले चाहिँ तपाईँहरूले पब्जी, फ्री फायरहरू खेल्ने मान्छेको लागि चाहिँ मेन फोकस गरेर बनाएको फोन रहेको छ। र पब्जीमा चाहिँ यसले 120 एफपिएसको सपोर्ट दिन्छ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा मात्र नभएर योभन्दा माथिको सेगमेन्टमा 60-70 थाउजन्डसम्मको सेगमेन्टमा पनि कुनै पनि ब्रान्डको चाहिँ 120 एफपिएस सपोर्ट गर्ने फोन आएको थिएन। र यसमा चाहिँ हामीले पब्जी 120 एफपिएससम्म सपोर्ट गर्ने पाउँछ। त्यो कारणले गर्दाखेरि टच रेस्पोन्स र गेमिङको लागि चाहिँ एकदमै बवाल फोन रहेको छ यो होइन। बाँकी कुरा गरौँ यसको ब्याट्री ब्याकअपको। यसमा चाहिँ हामीले 5000 एमएचको ब्याट्री पाउँछ, 45 वाटको फास्ट चार्जिङ पाइहाल्यौँ। यसमा चार्जिङ स्पिड चाहिँ त्यस्तो क्विक चाहिँ छैन, तर त्यही पनि तपाईँहरूले एक घन्टामा फुल चार्ज गर्न सक्नुहुन्छ यो फोनलाई। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ अलिकति विक पोइन्ट भनेको यसको क्यामेरा रहेको छ र क्यामेराको लागि चाहिँ यो फोन होइन, किनभने यो गेमिङ फोन हो। त्यो कारणले गर्दा क्यामेरा त्यस्तो नराम्रो चाहिँ छैन, तर यसमा चाहिँ मेन सेन्सर 108 मेगापिक्सलको पाउँछौँ, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउँछौँ। यसमा हामीले अल्ट्रा वाइड चाहिँ पाउँदैनौँ। र यो म तपाईँहरूलाई अघि पनि भनिसकेँ, यो क्यामेराको लागि बनेको फोन चाहिँ होइन, यो गेमिङ फोन हो। त्यो कारणले गर्दा क्यामेरामा त्यति धेरै फोकस गरेको देखिँदैन, तर क्यामेरा नै ट्राई गर्ने हो, चेक गर्ने हो भने चाहिँ क्यामेरा पनि त्यस्तो not bad not good होइन, ठिक्क टाइपको क्यामेरा रहेको छ। तपाईँहरूले फोटो हामीले यसबाट खिचेर हेरेका छौँ र क्यामेरा क्वालिटी ठिकै रहेको छ, त्यस्तो राम्रो चाहिँ छैन र नर्मल्ली फोटोसोटो खिच्नको लागि पनि ओके नै छ क्यामेरा चाहिँ। र फ्रन्टमा चाहिँ हामीले 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ र फ्रन्ट क्यामेरा चाहिँ राम्रो देखिन्छ यसमा चाहिँ। फ्रन्ट क्यामेरामा चाहिँ हामीले भ्लगिङहरू पनि गर्न मिल्ने टाइपको रहेको छ, किनभने यसमा चाहिँ हामीले फ्रन्टमा 2K 30 एफपिएससम्मको चाहिँ सपोर्ट पाउँछ। त्यो कारणले गर्दाखेरि फ्रन्ट क्यामेराबाट तपाईँले भिडियोहरू पनि बनाउन सक्नुहुन्छ। र यो फोनमा चाहिँ मेन हाइलाइटिङ पोइन्ट भनेको यसको फिचर्स नै यसको गेमिङ पर्फर्मेन्स राम्रो रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो गेमिङ, स्पेसली गेमिङ फोन पनि हो। अनि तपाईँहरू यदि गेमिङ फोन खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एउटा यो बेस्ट अप्सन हुन्छ, जुन चाहिँ 50,000भन्दा बिलोमा नेपाल मार्केटमा। र यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यो नेपाल मार्केटमा एउटै भेरिएन्टमा आउँछ, जुन चाहिँ 12 जिबी ऱ्याम 256 जिबी भेरिएन्टमा आउँछ। र प्राइस हेर्ने हो भने चाहिँ 48,000 यसको चाहिँ प्राइस रहेको छ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा सायदै कुनै पनि ब्रान्डको चाहिँ फोन छैन। यतिको राम्रो पर्फर्मेन्स दिने फोन चाहिँ हामीले नेपाल मार्केटमा फर्स्ट टाइम पाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू यदि गेमिङको लागि चाहिँ फोन खोज्दै हुनुहुन्छ र तपाईँहरूको बजेट चाहिँ अन्डर 50,000 छ भने चाहिँ तपाईँहरूको लागि एकदमै बेस्ट भनेको चाहिँ यो फोन हुनेछ। यो रहेछ आजको हाम्रो GT 20 प्रोको चाहिँ अनबक्सिङ भिडियो। र यसमा चाहिँ हामीले तपाईँहरूलाई सर्टेन टाइम चलाएर पाएको फिचर्स र हामीले जुन स्पेक्स वाइज चाहिँ तपाईँहरूलाई भनेका छौँ। हाम्रो फुल डिटेल रिभ्यू भिडियो चाहिँ हामी नेक्स्ट भिडियोमा ल्याउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।